अनि त्यो एउटा कुर्ता लगाएर आउने र फेरि टाउको दुखेर फेरि निराश भइसक्यो। लक्ष्मी लक्ष्मी फेरि टाउको दुखेर अस्ति
मेरो स्क्रिन सेयर भइरहेछ, देखिरहेछ?
निराश घुमेर गएपछि र पछि
मेरो स्क्रिन देखिरहेछ साथीहरू? अहिले ठिक छ होला, साउन्ड पनि अलिक क्लियर छ होला, नोइजहरू पनि बन्द भयो जस्तो छ। साँझको समय घरमा यस्तै हो। एमएसजी ठिक भयो? कहाँ हुन्छ त्यो एनएफसी? ठिक छ, अडियो ठिक छ साथीहरू? ल मैले सुरु गरेँ। अडियो ठिक छ? Okay okay. ल आजको यो हामीले यहाँ नाइसमा पटक पटक प्र्याक्टिस गरेको मध्येबाट अस्ति न्याय सेवाको क्वेसनमा पनि धेरै क्वेसनहरू चाहिँ यही भावमा आइरहेको थियो है। ठ्याक्कै भाव यही नभए पनि तपाईँको यही कुराहरू लेख्ने किसिमले आइरहेको थिए। यिनी कुराहरूलाई मिलाएर एउटा पार्ट यता यता उताको पार्ट गर्दाखेरि मिल्ने गरी आइरहेको थिए। त्यही भएर यहाँको कुराहरू तपाईँले यसलाई राम्रोसँग सुरुदेखि अन्त्यसम्म हल गर्न सक्ने हुनुभयो भने त्यसले तपाईँहरूको इक्जाममा चाहिँ हेल्प गर्छ। आजको पहिलो थियो यो पारदर्शी बनाउनका लागि गरिएका प्रयास उल्लेख गर्दै पारदर्शिताका सीमा लेख्नुहोस् भनेर भनेको छ। यो पछिल्लो पार्टको क्वेसन्स चाहिँ तपाईँहरूको हाम्रो ऐनमै छ। यो प्रयास र व्यवस्थामा अलिकति डिफ्रेन्सेस चाहिँ गराएर लेख्नुपर्छ हामी अफिसर लेभलको राइटिङमा आउँदा। अनि पारदर्शिता व्यवस्था लेख्दा तपाईँको संवैधानिक, नीतिगत, कानुनी प्रयास लेख्दा अहिलेको व्यवस्थाहरू त लेख्ने नै हो, तर त्यसलाई चाहिँ हेडिङ नदिइकन त्यो भित्र छिराएर लेख्नुभयो भने तपाईँहरूको उत्तर चाहिँ अझ बढी प्रभावकारी हुन्छ भनेर मैले यहाँहरूलाई भने। जस्तै पारदर्शिता भनेको त सार्वजनिक सरोकारको विषय चाहिँ नागरिक समक्ष पहुँच कायम गर्ने, प्रस्फुटन गर्ने, देखाउने अथवा व्यक्त गर्ने प्रक्रिया हो भनेर हामी सुरु गर्छौँ। नसोधेको क्वेसनमा हामी छुट्टै पारदर्शिता भनेर हेडिङ दिइरहँदैनौँ। त्यसपछि प्रयासहरूमा हेर्नुभयो भने लेख्ने चाहिँ संविधानको प्रयास, नीतिको प्रयास, संस्थागत प्रयास, अन्य कार्यक्रमहरूको प्रयास हो, तर त्यसलाई चाहिँ हेडिङ नदेखिन थोरै पृथक रूपमा लिन्छ। जस्तै संविधानमा सूचनाको हकको व्यवस्था गरिएको छ, सूचनाको मूल ऐनको रूपमा सूचनाको हक सम्बन्धी ऐन, यो प्रयास लेख्दा यसको सब्सिडारी अलिक कम भन्दा पनि मेजर ऐन कुन हो त्यसैलाई फोकस गर्नुपर्छ। त्यसपछि त्यही ऐनले व्यवस्था गरेको राष्ट्रिय सूचना आयोग, त्यसपछि प्रगति प्रतिवेदन सार्वजनिक गर्ने, वेबसाइटहरू निर्माण गर्ने, पत्रकार सम्मेलन गर्ने, केही घटना जानकारी, नागरिक बडापत्रको व्यवस्था गर्ने, पब्लिक हियरिङहरू, सोसल अडिटहरू, पब्लिक अडिटका जस्ता विषयहरूलाई चाहिँ कार्यान्वयनमा ल्याइएको छ। अनि प्रयास लेख्दा सबै विषयलाई लेख्ने, तर focus on how these effects is made भनेको अर्थ कसरी कार्यक्रमहरूलाई बढी प्रायोरिटी दिएर लेख्नु पर्यो है। कस्ता कस्ता कार्यक्रमहरूमा फोकस गरिएको छ। यो प्रयास भनेको चाहिँ विशेष गरी कार्यक्रममा बढी जोड दिनुपर्छ, नीतिलाई ल्याएर जोड्ने, नीतिगत लेख्ने, संवैधानिक लेख्ने, एक एक लाइन दुई दुई लाइन संस्थागत पनि लेख्ने, तर फोकस अन चाहिँ कार्यक्रम। जस्तै जलवायु परिवर्तनको लागि गरेका प्रयासभन्दा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा होला, विभिन्न स्वदेशमा गरिने कार्यक्रमहरू होला, अब कार्बन व्यापारको प्रक्रियादेखि लिएर होला, वन जङ्गल संरक्षणका कुराहरू, त्यो कार्यक्रमलाई चाहिँ अझ बढी प्रयासमा जोड दिनु पर्यो। सूचना अधिकारीको व्यवस्था गर्ने, प्रवक्ता तोक्ने लगायत राजपत्रमा प्रकाशन गर्नुपर्ने, सम्पत्ति विवरण पेश गर्नुपर्ने, सूचना प्राप्त गर्ने कार्यविधि तोकिएको, अस्वीकार गरेमा पनि तोकिएका बाहेक अन्य कुरामा सजायको व्यवस्था, सूचनादाताको संरक्षण भनेको सूचनादाताको पनि केही कानुनहरूमा संरक्षण गर्ने, सूचनामा पहुँच कायम गरिएको, कर्मचारीका लागि बेला बेलामा तालिमहरू कायम गरिएको, यी धेरै प्रयासहरू हुन सक्छन्। केही मेजरलाई चाहिँ मैले यहाँ लिस्ट आउट गरेको छु, यीभन्दा बाहेक पनि तपाईँहरूले सम्झनामा आयो भने लेख्न सक्नुहुन्छ। अब सूचनाको हक र पारदर्शिताको सीमा भनेर त हामी सबैलाई थाहा छँदैछ। पारदर्शिता चाहिँ आधार स्तम्भ हो, लोकतन्त्रको लागि अनिवार्य शर्त हो, तर सबै अर्थमा चाहिँ सार्वभौम चाहिँ हुँदैन। यसका पनि केही लिमिटेसन्स, ड्रब्याक्सहरू हुन्छन् जुन तपाईँ हामीलाई थाहा छ। देशको सोभरेन्टीहरू, भौगोलिक अखण्डताहरू, नेसनल सेक्युरिटीका कुराहरू चाहिँ यो पारदर्शिताको सीमाभित्र अथवा यसका सम्बन्धमा हामी पारदर्शी बन्न सक्दैनौँ अथवा सूचना दिन सक्दैनौँ भन्ने कुरा भयो। कुनै एउटा अपराधको अन्तिम नभएसम्मको लागि त्यसको अनुसन्धानको क्रममा रहिरहेको छ भने त्यसलाई प्रभाव पार्ने विषयहरू पनि हामी सूचना जारी सम्प्रेषण गर्न सक्दैनौँ वा बाहिर देखाउन सक्दैनौँ भन्ने कुराहरू भयो। त्यसपछि कसैको आर्थिक, व्यापारिक, बौद्धिक सम्पत्ति, इन्टलेक्चुअल प्रपर्टी राइटहरूमा अथवा बिजनेस एसेट्सहरूमा असर पार्ने कुराहरू, गोपनीयतामा असर पार्ने कुराहरू, अनि साम्प्रदायिक द्वन्द्व फैलाउने, भड्काउने लगायतका विषयहरू र व्यक्तिगत जुन हाम्रो गोपनीयताको हक प्रतिकूल हुने अथवा व्यक्तिको जिउ ज्यान खतरा पार्ने सूचनाहरू चाहिँ दिन मिल्दैन भनेर भन्छ। पारदर्शिता लोकतन्त्रको आधार स्तम्भ हो। खुला बनाई भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न जनमुखी बनाउने उद्देश्यले पारदर्शिता प्रवर्धन गरेको आवश्यक हुन्छ। विभिन्न सीमाहरू विद्यमान छन्, सूचनाको हकको कानुनले पनि स्पष्ट पारेको छ भनेर तपाईँहरूले यसलाई चाहिँ यसरी टुङ्ग्याउन सक्नुहुन्छ। यो विषय चाहिँ सूचनाको हक सम्बन्धी ऐनको दफा 7 या 5 हो, त्योसँग सम्बन्धित रहेर तपाईँहरूले अध्ययन गर्नु पर्यो। अब नेपालको राजनैतिक संरचना भनेको त मुख्यतया राजनैतिक संरचनाभित्र संसद, सरकार, न्यायपालिका, संवैधानिक अङ्ग र राजनैतिक दलहरू पर्छन्। त्यो कस्तो कस्तो छ भनेर तपाईँहरूले व्याख्या गर्नु पर्यो। र अब राजनैतिक संरचनालाई चुस्त दुस्त बनाउनको लागि के गर्नुपर्छ अथवा प्रशासनिक संरचनामा पनि यस्तै क्वेसन सोधिन सक्छ। राजनैतिक संरचना चाहिँ कस्तो आवश्यक भएको ठान्नुहुन्छ अथवा नेपालमा कस्तो राजनैतिक संरचना उपयुक्त हुने देख्नुहुन्छ भन्ने क्वेसन्स आयो भने तपाईँले यसलाई चाहिँ यसरी लेख्नु पर्यो। राजनैतिक भनेको सबभन्दा माथिल्लो मूल संरचना हो। यसले ऐन, नियम, कानुन बनाउने र प्रशासनिक संरचनालाई चाहिँ मार्गदर्शन प्रदान गर्ने काम गर्छ। नेपालको राजनैतिक संरचना मुख्यतया व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकामा हेर्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो। 7 प्रदेश 753 स्थानीय सहितको राज्य संरचना, सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारहरूलाई तपाईँको संविधानमै व्यवस्था गरिएको, संसदीय शासन प्रणालीमा आवश्यक भएपछि यहाँ धेरै कुरा छ है। यो हेडिङ भए पनि निर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको संसद, सरकारबाट संसद निर्वाचित भई भनेको कार्यकारी प्रमुख रूपमा प्रधानमन्त्री र राष्ट्र संसदप्रति उत्तरदायी हुने व्यवस्था, अनि शक्ति पृथकीकरण भनेको तीन अङ्गका बिचमा शक्ति पृथकीकरण र तथा सन्तुलन पनि कायम गरिएको छ। कार्यकारिणीले अझ बढी अधिकार सम्पन्न गरेको छ। व्यवस्थापिकाले कार्यपालिकामाथि नियन्त्रण कमजोर रहेको छ, कम अवस्था मात्रै। संवैधानिक राष्ट्रपति र लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था धेरै हुनसक्छ। राजनीतिक संरचना यी तिनवटा कुराहरूमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अनि तपाईँको संवैधानिक अङ्ग र राजनीतिक दलसँग सम्बन्धित रहेर राजनीतिक संरचनाका बारेमा लेख्नु पर्यो। त्यसपछि अबको राजनीतिक संरचना त कस्तो हुनुपर्छ भन्दा अबको राजनीतिक संरचना यो माथिको ब्याकग्राउन्ड भयो। अबको राजनीतिक संरचना भनेको आफैमा राजनीतिक अधिकारहरू प्रयोग गर्न सक्ने हुनु पर्यो। तपाईँको संविधानको अक्षरशः पालना गर्न सक्ने हुनु पर्यो। स्थानीय स्तरका सेवा विकासका कार्य गर्न सक्ने सक्षम स्थानीय तहको विकास गर्न सक्नु पर्यो। समानुपातिक निर्वाचन भन्दा पनि दलबाट मनोनित निर्वाचन व्यक्तिले बढी प्रायोरिटी पाए लोकप्रिय राजनीतिक दल ओझेलमा पर्न सक्ने भएकोले राजनीतिक स्थिरताको लागि निर्वाचन प्रणालीमा सुधार पो आवश्यक हो कि भन्ने कुराहरू अबको राजनीतिक प्रणालीमा जानु पर्यो। नीति निर्माण, मुद्रा व्यवस्थापनमा केन्द्रीय संरचनाले प्रभावकारी काम गर्नु पर्यो। अरू चाहिँ ओभरल्यापिङ चाहिँ गर्नु भएन। स्पेसल पाँचवटा कुराहरू मात्र राखेर अरूलाई चाहिँ विकेन्द्रीकरण गर्ने हो कि भन्ने हुनु पर्यो। आत्मनिर्भर प्रदेश संरचना हुनु पर्यो। यो सधैँभरि सङ्घीय अनुदानको भरमा पर्नु पनि हुनु भएन। राजनीतिक भित्रको लोकतन्त्र पनि प्रभाव, राजनीतिक दलभित्रको लोकतन्त्र पनि प्रभावकारी हुनु पर्यो भनेर तपाईँहरूले अबको राजनीतिक संरचना कस्तो हुनुपर्छ भनेर राजनीतिक संरचनामा भविष्यको राजनीतिक संरचना कस्तो आवश्यक छ भनेर लेख्नुपर्ने विषयहरूलाई चाहिँ यहाँ जोड्नुभयो भने हुन्छ। अब यो त निष्कर्ष त तपाईँहरूको शैली, शब्द छनौट, भाषा, व्याख्या सबैमा फरक हुने भइहाल्यो। त्यही पनि मैले फर मोडलको लागि एउटा यहाँ राखिदिएको छु। राज्य व्यवस्थाले लाई कुन दिशामा लैजाने र दीर्घकालमा राज्यले के प्राप्त गर्ने विषयको टुङ्गो राजनीतिक संरचनाबाट नै निर्धारण हुने हुँदा राज्यको दीर्घकालीन लक्ष्य तथा सोच बमोजिमका राजनीतिक संरचना बनाउन आवश्यक हुन्छ। जनताप्रति उत्तरदायी र जवाफदेही एवं संविधान प्रदत्त अधिकारको प्रयोग गर्न सक्ने सक्षम र सबल राजनीतिक संरचनाको निर्माण नै नेपालको आजको आवश्यकता हो भनेर मैले यो एउटा फर इक्जाम्पल अथवा फर स्याम्पलको लागि तपाईँहरूलाई राखिदिएको छु, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यो थर्ड क्वेसन पनि त्यति हामीलाई चाहिँ त्यति अप्ठ्यारो चाहिँ होइन, यो सजिलै सजिलै क्वेसन हो। सूचनाको हक कार्यान्वयन गर्ने सम्बन्धमा नेपालमा रहेका समस्याहरू उल्लेख गर्दै सूचनाको हकलाई प्रभावकारी बनाउन व्यावहारिक सुझाव दिनुहोस् भनेको छ। सूचनाको हकमा रहेका समस्याहरू लेख्दा चाहिँ थोरै ध्यान दिनुपर्छ। यो ब्याकग्राउन्ड भयो, सूचनाको हक के हो, यसलाई व्यवस्थित गर्न कस्तो कानुन बनिएको छ, सूचनाको हकले प्रभावकारी गर्न सकेको छैन। यो ब्याकग्राउन्ड लेख्दा जहिले पनि यो क्वेसनले मागेको कुरालाई लगेर जोड्नुपर्छ है अन्तिममा। ठ्याक्कै ब्याकग्राउन्ड पनि जस्तै माथि परिचय दिने यस्तो यस्तो व्यवस्था छ, तथापि अब समस्या सोधेको कारणले गर्दा सूचनाको हक यस्तो प्रभावकारी भएको छैन भनेर लगेर जोड्नु पर्यो। हरेक क्वेसनमा के मागेको छ त्योसँग लगेर जोड्नु पर्यो। सूचनाको हकका समस्याहरू मुख्यतया भनेको इन्टरनलाइजेसन गरिएको छैन। सार्वजनिक व्यावसायिक सामाजिक क्षेत्रमा इन्टरनलाइजेसनको समस्या अझै पनि विद्यमान छ। गोप्यतावादी संस्कृति कायम छ। राजनीतिक नीति कानुन दर्शनमा हामी ओपन भए तापनि व्यवहारमा अझै पनि हाम्रो चरित्र चाहिँ ओपन हुन सकेको छैन भन्न सक्नुहुन्छ। सूचनाको सङ्कलन वर्गीकरण गर्ने संयन्त्रमा चाहिँ प्रायोरिटीमा छैन। ज्ञानसिपको पनि अभाव छ भनेर भन्न सक्नुहुन्छ। अब पारदर्शी बनाउनु पर्ने गोप्य हुने, गोप्य हुनुपर्ने विषय गोप्य रहनुपर्ने विषयहरू खुल्ला रहने प्रवृत्ति अहिले पनि व्याप्त देख्न सक्छौँ। अनाधिकृत रूपमा खुल्ला हुने, सरकारी कार्यालयहरू आवश्यकताभन्दा बढी पनि खुल्ला हुने गरेको अवस्था छ। अर्को भनेको त सूचना पाउने र माग्ने प्रक्रिया नै झन्झटिलो छ। कति नागरिकलाई यसको कानुन छ, कानुन बमोजिम हुन्छ भन्ने कुराको मेरोबाट भन्दा पनि मेरो त फुल स्क्रिन छ, तपाईँकोबाटै जोइन गर्नु है, मैले गरिदिएको छु ल। सूचना माग्ने र पाउने प्रक्रिया झन्झटिलो छ। सूचना माग्ने र पाउने प्रक्रिया झन्झटिलो रहेको छ। सामान्य नागरिकलाई यस सम्बन्धी ज्ञान नै छैन भन्न पनि सक्नुहुन्छ। पारदर्शी जुन हाम्रो सेल्फ डिस्क्लोजर अथवा प्रोएक्टिभ डिस्क्लोजरको माध्यमबाट सार्वजनिक सूचनाहरू हुन्छन्, त्यसलाई चाहिँ तोडमोड पार्ने, बिचको एउटा निकाल्ने अथवा भिडियो सूचना हो भने अनि त्यसको जुन कन्टेन्ट चाहिँ बढी बजारमा बिक्छ त्यही कन्टेन्ट युज गरेर त्यसलाई चाहिँ भ्रम सिर्जना गर्ने प्रवृत्ति, पारदर्शी बनाउने संस्थागत व्यवस्था भएको छैन। नियमित प्रकाशन गर्नुपर्ने सूचना प्रकाशन नगरेमा अझै पनि कानुनमा दण्ड के हुने त, कसैले दिनुपर्ने सूचना दिएन भने के दण्ड हुने भन्ने विषयहरू पनि स्पष्ट भइसकेको छैन। सूचना पार्टी वेबसाइटहरू त छन्, तर कतिपय वेबसाइटहरू लामो समयदेखि अपडेटै भएका छैनन्। भण्डारणमा सूचना प्रविधिको प्रयोग त छ, तर त्यति प्रभावकारी हुन सकेको छैन। राजनैतिक इच्छा शक्ति चाहिँ कानुनको मा पनि प्रतिबद्धता पनि कमजोर छ लगायतका समस्याहरू छन् भनेर तपाईँहरूले यसरी भन्न सक्नुहुन्छ। अब यिनैलाई चाहिँ अर्को भाषामा चाहिँ सूचनाको हकलाई प्रभावकारी बनाउन भनेर लेख्ने हो। कानुनको प्रचार गर्यो भने नागरिकले सूचना माग्ने र पाउने प्रक्रियाको बारेमा थाहा पाउँछन्। सूचनाको वर्गीकरण गर्यो भने समयमै सूचना भनेको सूचना हामीले प्राप्त गर्न सक्छौँ। राजनैतिक प्रतिबद्धताले यसलाई बढी संस्थागत गर्छ अथवा स्थायित्व प्रदान गर्छ अथवा अभिभावकत्व प्रदान गर्छ यो प्रक्रियालाई। दक्ष जनशक्ति भयो भने, आइसिटी युज फ्रेन्डली भयो भने सजिलै हामी चाहेको सूचना एकै क्लिकमा पत्ता लगाउन सक्छौँ। अनिवार्य प्रकाशन गर्ने व्यवस्थालाई अझै प्रभावकारी बनाउनु पर्यो, त्यसो नगर्नेलाई दण्ड दिनु पर्यो। खुल्ला र उत्तरदायी ओपन एन्ड ट्रान्सप्यारेन्ट गभर्मेन्ट भनेर हामी पढेकै छौँ। नागरिक समाज पनि विभक्त नभइकन, विभाजित नभइकन नागरिक समाजको चरित्र अथवा विशेषता अनुसार उसले काम गर्नु पर्यो। गैर सरकारी सूचनाहरू पनि कतिपय अवस्थामा महत्त्वपूर्ण हुन्छन्, त्यसरी गैर सरकारी क्षेत्रसँग पनि समन्वय गर्नु पर्यो। नागरिकको चेतना वृद्धि अथवा नागरिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। सपोर्ट गर्ने पूर्वाधार अथवा कानुनहरू अविलम्ब ल्याउनु पर्यो। अनि तपाईँको खोज पत्रकारितालाई ल्याउनु पर्यो, न कि यो भ्रम सिर्जना गर्ने होइन कि खोज पत्रकारितालाई अवलम्बन गर्नु पर्यो। सूचनाको गलत प्रवाह गर्यो भने त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो अथवा सूचना चाहिँ तपाईँको गलत व्याख्या गर्नेलाई चाहिँ कानुनी सजाय गर्नु पर्यो भनेर तपाईँहरूले यसलाई गर्नु पर्यो। सूचनाको हक प्रत्याभूति गराउन राज्य सामु रहेका समस्या तथा चुनौतीलाई अवसरमा बदल्दै आवश्यक नीतिगत, संस्थागत, कार्यगत व्यवस्थाहरूको अवलम्बन गरी गोप्य राख्नुपर्ने सूचनाको संरक्षण गरी सूचना माग्ने र पाउने जनताको हकको सुनिश्चित गराउनुपर्छ भन्ने व्यवस्था चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो खण्ड त्यति उठेन, यहाँबाट तपाईँहरूले सक्न सक्नुहुन्छ। अब यसलाई चाहिँ दुई प्रकारले लेख्न सक्नुहुन्छ है। नेपालको संविधानको विकासक्रमसँगै लोकसेवा आयोगको भूमिकामा आएको परिवर्तन भनेर संविधान अनुसार व्याख्या गर्दै गर्दै पनि आउन सक्नुहुन्छ, अथवा लोकसेवा आयोग सुरुमा कस्तो थियो कस्तो भएन, लोकसेवा आयोगको हिस्ट्रीलाई पनि नेपालको संविधानसँग जोडेर लेख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ संविधान अनुसार हुन त यही हुने हो, तर संविधान अनुसार संवैधानिक विकासक्रमलाई जोडेको भएर संवैधानिक विकासक्रम पनि दिनु पर्यो, त्यो संविधानले लोकसेवालाई कसरी लिएको छ त्यो पनि राख्नु पर्यो भनेर मैले यसरी प्रेजेन्ट गरेको छु। तपाईँहरूले चाहिँ लोकसेवा आयोगको विकासक्रम लेखेर अथवा त्यसको स्वरूप कसरी परिवर्तन हुँदै आयो लेखेर त्यसलाई संविधानसँग गएर विकासक्रमसँग टाइअप चाहिँ गर्नु पर्यो। संवैधानिक विकासक्रम पनि आउनु पर्यो, role of public service commission पनि हुनु पर्यो, तर यसको रोलमा जाने हो है, यसको संरचना स्ट्रक्चर भन्दा पनि रोल के हो त, यसको रोलमा सोधिरहेछ क्वेसन। त्यो भएर role of public service commission के थियो, कुन संविधानले, त्यसलाई लोकसेवा आयोगलाई हेडिङ दिएर लेख्न पनि सक्नुहुन्छ र संविधानमा जोड्न पनि सक्नुहुन्छ वा संविधान अनुसार हेडिङ दिएर लेख्न पनि सक्नुहुन्छ। दुई किसिमले यसलाई चाहिँ प्रेजेन्ट गर्न सकिन्छ। अब यो मैले समराइज गरिदिएको छु, अलि लामो पनि लेख्न सक्नुहुन्छ, धेरै लामो हुने भएर। जस्तै 2004 ले पहिलोपल्ट स्थापित गर्यो, सरकारी सेवामा योग्य व्यक्तिको भर्ना सुनिश्चित गर्ने उद्देश्य चाहिँ यो रोल हो है, रोललाई ल्याउनु पर्यो। यहाँ दरखास्त परिषदको रूपमा व्यवस्था गरेको थियो, तर यो संविधान कानुन लागू नभएको कारणले परिषदको गठन हुन सकेन। त्यसपछिको संविधान भनेको 7 ले धारा 64 मा पब्लिक सर्भिस कमिसनको व्यवस्था भयो। असार 2008 साल असार 1 गते विधिवत स्थापना भयो। सबै जागिरदारमा भर्नाको निमित्त जाँच गर्नु यस कमिसनको उद्देश्य थियो। जागिरदारको निजामती जागिरदारको भर्ना, जागिरदार भन्थ्यो त्यति बेला शब्द, तरिका, नियुक्ति, सरुवा, बढुवा सिद्धान्त, अनुशासन सम्बन्धी विषयमा यसको सल्लाह लिनुपर्ने भयो। श्री 5बाट कमिसनसँग सल्लाह लिन आवश्यक छैन भने तोक्न सक्ने व्यवस्था पनि ले यसको क्षेत्रलाई चाहिँ सीमित पार्न खोजेको भनेको यहाँ रोल प्रमोसन गरेको कुरा पनि लेख्नु पर्यो, त्यो संविधानले ड्रब्याक पनि राख्नु पर्यो। भन्न खोजेको अर्थ राजाले कानुन बनाइदियो भने त्यो लोकसेवा आयोगको भूमिका चाहिँ सङ्कुचन हुने भयो, नचाहिने हुने भयो। अब अधिराज्यको संविधान 2015 ले के भन्यो भन्दा धारा 59 मा चाहिँ सबै सेवा, माथिको निजामती मात्र भनेको थियो, यसले राजकाज अथवा के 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 सेवा थिए तत्कालीन समयमा, सबै सेवा र पदमा भर्नाको निमित्त जाँच गर्ने आयोगको कर्तव्य रहेको थियो। निजामती सेवा तथा भर्नाका तरिका, नियुक्ति, सरुवा, बढुवा गर्दा उम्मेद्वारको विचार विषयमा विचार गर्ने सिद्धान्तका विषयमा र कर्मचारीको अनुशासन लगायतका विषयमा आयोगको परामर्श लिनुपर्ने साबिकको जस्तै व्यवस्था भनेको माथिको व्यवस्था पनि यसमा कन्टिन्युस गरिएको थियो। श्री 5बाट आयोगसँग परामर्श आवश्यक छैन भनी नियमद्वारा तोक्न सक्ने व्यवस्था कायमै राखियो। जसै व्यवस्था केही समयका लागि लोकसेवा आयोगलाई निलम्बन गरेको थियो भनेको यो व्यवस्थाले राजालाई पावरफुल बनायो, लोकसेवा आयोगलाई कमजोर बनाउने। Administrative reform commission need to be mention or not, यो परेन। संवैधानिक विकासक्रम भनेकोले एडमिनिस्ट्रेटिभ रिफर्म चाहिएन। अब नेपालको संविधान 2019ले के भन्यो भन्दा लोकसेवा आयोगको क्षेत्रलाई अधिकारलाई व्यापक पार्यो। यो संविधानले चाहिँ धेरै व्यापक पार्यो। निजामती सेवाको कानुन सम्बन्धी कुराहरूलाई ल्याएर जोड्यो, विभागीय सजायका कुराहरूलाई, त्यो पनि राजपत्राङ्कित कर्मचारीहरूको सर्भिस चेन्ज सेवा परिवर्तनका कुराहरू, आयोगको परामर्श बिना स्थायी नियुक्त भएका कर्मचारीले निवृत्तिबाट नपाउने व्यवस्था पहिलोपटक यसले गर्यो। यो नयाँ नयाँ व्यवस्थालाई चाहिँ कन्टिन्युस भन्दा पनि नयाँ थपिएको अथवा परिवर्तन गरेको व्यवस्थालाई चाहिँ तपाईँहरूले जोड दिनुपर्छ है। सङ्गठित संस्थाको रूपमा चाहिँ यहाँ आयो यी नयाँ, यसले चाहिँ फराकिलो बन्दै आयो। त्यसपछि आवश्यक छैन सक्ने प्रावधानलाई पनि संविधान भन्ने प्रावधानलाई पनि संविधानमा समावेश गरिएन, यो प्रावधान चाहिँ यहाँबाट हटाइयो। यो कुराहरूलाई चाहिँ तपाईँले जोड्नु पर्यो। अब त्यसपछिको संविधान भनेको 47, यो भनेको त उत्कृष्ट संविधान मानिन्छ। नियुक्तको निमित्त उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्नु यसको कर्तव्य यही छँदैछ, अहिलेसम्म पनि सुरुदेखि यही भइहाल्यो। आयोगको परामर्श दिन स्थायी नियुक्ति नगरिने विषय अझ स्पष्ट पार्यो। विभागीय सजायको उल्लेखमा परामर्शदायी भूमिकालाई परिष्कृत गरे सबै कर्मचारीको विभागीय राजपत्राङ्कितलाई मात्र भनेको थियो 19ले, 47ले चाहिँ राजपत्राङ्कित मात्रै होइन कि राजपत्र अनङ्कितलाई पनि गर्नु लोकसेवा आयोगको परामर्श आवश्यक छ भनेर यसले चाहिँ कन्टिन्युस गर्यो। यसैको आधारमा निजामती सेवा ऐनले पनि यसलाई चाहिँ स्थायित्व प्रदान गर्यो। सङ्गठित संस्थाको प्रपूर्ति तथा विभागीय अधिकार समावेश नगरेर यो फेरि 19ले संविधानले व्यवस्था गरेको कुरा चाहिँ हटायो। त्यो भएर तपाईँहरूले लेख्नु पर्यो। कन्टिन्युस भएको एउटा चाहिँ यो पदपूर्ति गर्ने कुरा राख्ने, तर अरू चाहिँ हटाएको र थपेको कुराहरूलाई जोड दिनु पर्यो। त्यसपछि 63को त अन्तरिम अथवा अन्तरिम संविधान थियो, यसले साबैको काम कर्तव्यलाई नै राख्यो। सैनिक नियुक्त बढुवा गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा आयोगको परामर्श सैनिकहरू अन्य सरकारी सेवाको कुरा पनि जोडियो। र 72 सालको जारी संविधानले त व्यापकै बनायो सबै समिति, निजामती सेवा मात्र नभई नेपाल सरकारबाट निवृत्तिबाट प्राप्त गर्ने सबै पदमा निजामती मात्र होइन कि नेपाल सरकारबाट पाउने सैनिक, प्रहरी अब के के हुन्छन् सबैमा ल्यायो। सुरक्षा निकायहरूमा पनि लिखित परीक्षा नै लिन थाल्यो। अब सङ्गठित संस्थाको कानुन बनाउँदा लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था राख्यो। सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवा परिवर्तन गर्दा वा स्थानान्तरण गर्दा वा विभागीय कारवाही गर्दा अघिको व्यवस्था त कमनै थियो, त्यस कारणले पनि निजामती यसरी लेख्न पनि सकिन्छ वा यो रोललाई फोकस गरेर यो संविधानले यसरी गर्यो भन्न पनि सकिन्छ। सरकारी योग्यता प्रणालीको सम्मान गर्ने भनी जनता समक्ष लोकसेवा आयोगले कमाएको साख तथा सकारात्मक विचारको फलस्वरूप विभिन्न समयमा विकसित भएका संविधानले यसको भूमिका र कार्यक्षेत्रलाई विस्तार गर्दै लगेका छन्। वर्तमान संविधानमा वृहत कार्यक्षेत्र भनेको अब यसको त्यो लोकसेवाले आफ्नो पुरानो साखलाई जोगाई जनता समक्ष योग्यता प्रणालीको संरक्षकको रूपमा प्रस्तुत हुनु आजको चुनौती हो भनेको धेरै क्षेत्र ओगाड्दा कहिलेकाहीँ दोष लाग्छ कि खोट लाग्छ कि भन्ने विषय चाहिँ अहिलेको मुख्य चाहिँ चुनौती हो भनेर तपाईँहरूले यसलाई यसरी टुङ्ग्याउन सक्नुहुन्छ। अब अर्को भनेको मौलिक हक र कर्तव्य के सम्बन्ध छ त एक आपसमा? नेपालमा नागरिक कर्तव्यहरू कतिको पालना भएका छन् त के स्वाभाविक रूपमा? अब मौलिक हक र कर्तव्य एक आपसमा जोडिन्छन् अथवा यिन दुईटाको सम्बन्ध लेख्दा मौलिक हक र कर्तव्यको सम्बन्धलाई कसरी जोड्नु पर्यो भन्दा मौलिक हक कार्यान्वयन गर्न नागरिकको साथ र सहयोग आवश्यक हुन्छ, त्यो भयो भने कार्यान्वयन गर्न सकिँदैन। राष्ट्र जस्तै सार्वजनिक सम्पत्तिहरू अथवा सार्वजनिक सरोकारका विषयहरू जुन विकास निर्माण तथा कुराहरू गर्छ राज्यले, ती कुराहरूमा नागरिकको कर्तव्य भनेको संरक्षण गर्ने, सम्वर्धन गर्ने अथवा स्थानीय सहयोग गर्ने भएन भने राज्यले मौलिक हक कार्यान्वयन गर्नका लागि सफल हुन सक्दैन। त्यसैले शासकीय सत्ताले प्राप्त गर्ने स्रोत र शक्तिको आधार नागरिक हुन्। राज्यको दिगो र भरपर्दा नागरिकको कर तिर्नुपर्छ। कर्तव्य भनेको कर तिर्ने हो, कर तिरेन भने त्यसले विकास निर्माणका काम हुन सक्दैन, मौलिक हक तर्जुमा गर्न सक्दैन। निर्वाचनमा भाग लिएर जनप्रतिनिधि जिताइदिनु पर्यो, तब मात्र कानुन बन्ने भयो, अन्य कानुन अनुसार पालना गर्न सक्ने भयो। निरपेक्ष, मौलिक हकमा निरपेक्ष नभई मौलिक कर्तव्यसँगै हेर्नुपर्दछ। तथ्यलाई भनेको मौलिक हक र कर्तव्यसँगै राखेको छ। संस्थागत निर्माण गरिन्छन्, व्यवस्थाको परिपालना गर्नु, जस्तै विभिन्न कानुनहरू एउटाको अधिकार सम्मान गर्ने, अर्काको अधिकार सम्मान गर्ने, सार्वजनिक सेवामा दायित्व निर्वाह गर्ने जस्तो नागरिकका कर्तव्य हुन्छन्, ती कर्तव्य पालना गरेमा मात्रै मौलिक हक कार्यान्वयन गर्न सकिन्छ। त्यस कारणले गैर कानुनी क्रियाकलाप गर्छ भने दण्ड पनि दिन्छ, जो भनेको मौलिक हकको एउटा कर्तव्यबीच अन्वयस्थित सम्बन्ध रहेको हुन्छ भनेर तपाईँहरूले व्याख्या गर्न सक्नु पर्यो। नेपालमा कर्तव्यको लागि चाहिँ तपाईँले छुट्टै लेख्न सक्नुहुन्छ, हरेक जुन संविधानले व्याख्या गरेका कुराहरूलाई जोडेर, जस्तै राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्ने, अनियमित भ्रष्टाचार क्षेत्रबाट हुने, जस्तै नागरिकले कर छली हुने, राजस्व चुहावट हुने अवस्थाले चाहिँ राज्यप्रतिको निष्ठा कमजोर भएको हो कि भन्ने छ। यसलाई चाहिँ सकारात्मक अवस्था र नकारात्मक अवस्था भनेर दुईचोटि छुट्याएर दुई ठाउँ लेख्न सक्नुहुन्छ, एउटै पोइन्टमा चाहिँ तलमाथि गर्न सक्नुहुन्छ। सीमा यो चाहिँ नकारात्मक अवस्था भए तापनि सीमा क्षेत्रका नागरिकहरूले त हाम्रो राज्यको सुरक्षाको लागि राष्ट्रिय एकताको पक्षमा गरेको प्रयासलाई चाहिँ फेरि अन्यथा मान्न मिल्दैन। यसले चाहिँ राष्ट्रप्रतिको निष्ठालाई अझ बढी बलियो बनाएको छ भनेर हाम्रो बन्डिङलाई चाहिँ अझ बढी राम्रो बनाएको छ भन्न सक्नुहुन्छ। राज्यले चाहेको बेला अनिवार्य सेवा गर्ने भनिए तापनि जनश्रमदानका अवस्थाहरू अथवा कस्तो अवस्थामा सेवा गर्ने हो भन्ने कुरा स्पष्ट भएको छैन। स्थानीय विकास निर्माणमा जनश्रमदान जुटाउने नीति भए तापनि कागजमा मात्रै सीमित छ, अलि त्यति प्रभावकारी हुन सकेको छैन भन्न सक्नुहुन्छ। राजस्व चुहावट, सम्पत्ति शुद्धिकरणका क्रियाकलापमा नागरिकहरूकै संलग्नता छ। नागरिक कर्तव्यको रूपमा बिल लिने दिने प्रवृत्ति अझै विकास हुन सकेको छैन। सकेसम्म अरूको अनुहार अथवा ठग्ने प्रवृत्ति अझै पनि बेच छ। निर्वाचन खर्चिलो छ। निर्वाचनमा जुन स्वतन्त्र आफ्नो मत हो त्यो मतको प्रयोग छैन, अरूको दबाब प्रभाव अथवा के अब के के हो मा प्रशस्त उदाहरणहरू छन्। सार्वजनिक सम्पत्तिहरूको संरक्षण हामी केही समय अगाडि पनि देखिहाल्यौँ, संरक्षण गर्ने अवस्था पनि राम्रो छैन। सार्वजनिक सम्पत्तिहरूमा तोडफोड गर्ने, सरकारी देख्यो कि उडाइहाल्ने, ढुङ्गामुढा गरिहाल्ने अवस्था छ। हिंसामा उत्रिने अवस्था छ। समाजका अझै पनि छुवाछुतहरू कानुनले निषेध गरेका कुराहरू चाहिँ पालना गरेको छ। यसलाई चाहिँ पोजिटिभ इम्प्याक्ट र नेगेटिभ इम्प्याक्ट गराएर पनि लेख्न सक्नुहुन्छ। यसका आधारमा नेपालमा मौलिक हक के अरे नागरिकका कर्तव्य पालनको अवस्था तुलनात्मक रूपमा कमजोर छ भन्न सकिन्छ। अब यो क्वेसन चाहिँ अहिले न्यायमा पनि आएको थियो, थोरै भाषा अलिअलि चेन्ज गरेको थियो, तर कुरो यही हो, विद्युतीय शासन र सुशासनको अन्तर सम्बन्ध नै हो यो भन्न खोजेको। यसले चाहिँ विद्युतीय शासन सुशासनको आधार स्तम्भ है। सुशासनभन्दा विद्युतीय शासनबाट कसरी सुशासन प्रवर्धन हुन्छ भनेर लेख्नु पर्यो। विद्युतीय शासन कायम गरियो भने गुड गभर्नेन्स चाहिँ कसरी आउँछ भन्ने किसिममा एक एक लाइन विद्युतीय शासन के हो, सुशासन के हो भन्नुभयो। अब तथ्यहरू दिनुभयो भने शासकीय व्यवस्थामा नागरिकको पहुँच सुशासनले माग गर्छ, त्यसलाई चाहिँ सहज गराउने अथवा भौगोलिक सीमालाई कम गर्ने अथवा सीमा नै नखोज्ने काम चाहिँ विद्युतीय शासनले गर्छ। त्यसका आधारमा सुशासन प्रवर्धन गर्न सहज हुन्छ भन्नु पर्यो। अनि सेवा प्रवाहमा चुस्तता दुरुस्तता प्राप्त हुन्छ अथवा सेवा प्रवाहको कस्ट, टाइमदेखि लिएर प्रोसेस, डिस्टेन्स सबै कम हुन्छ यो इलेक्ट्रोनिक गभर्नेन्सबाट। त्यसका आधारमा सुशासन प्रवर्धन गर्न सकिन्छ। नागरिकको जान्न पाउने अधिकार जस्तै विद्युतीय शासनबाट हामी सार्वजनिक गर्न सक्छौँ, वेबसाइटहरू पारदर्शिता गर्न सक्छौँ। त्यसपछि स्मार्ट कुरालाई फोकस गर्छ भनेको सिम्पल, मोरेबल, एकाउन्टिभ, रेस्पोन्सिभ र ट्रान्सप्यारेन्ट बनाउनु छ। यसका आधारमा सुशासन प्राप्तिको पनि आधार हो यो भन्न सक्छौँ। विनियोजन कुशलता ल्याउन सक्छ, उत्पादन दक्षता बढाउँछ, उत्पादकत्व वृद्धि गर्छ। त्यसपछि अनुगमन आयोजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन चरणमा नागरिकको सहजता गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। प्रणालीको विकास हुन गई नेपोटिजम, फेभोटिजमहरूको अन्त्य हुन्छ। नागरिकप्रति उत्तरदायी, responsive governance, transparent governance, faceless गभर्नेन्सको मान्यतालाई चाहिँ कार्यान्वयन गर्छ, त्यसका आधारमा गर्छ। यो एउटा चित्र पनि बनाइदिनु भयो र व्याख्या गर्नुभयो भने अझ बढी तपाईँको एन्सर चाहिँ परिष्कृत बन्छ। यो अस्ति न्याय सेवालाई सोधेको क्वेसन पनि यहीसँग सम्बन्धित थियो। मैले यति भने यसमा। अब तपाईँको अर्को भनेको यो त तपाईँहरूले लेख्न सक्नुहुन्छ, निजामती कर्मचारीको रोल के हो पब्लिक सर्भिस डेलिभरीमा भन्दै एउटा नागरिक सेवा बडापत्र जुन पब्लिक चार्टर पनि भन्छौँ हामी, त्यसमा चाहिँ के सुधार गर्न आवश्यक छ भन्दा जस्तै एउटा कार्यान्वयनकर्ता, तपाईँहरूले पढ्नुभएको छ नीति कार्यान्वयनकर्ता, नीतिको विशेषज्ञता, व्यावसायिकता, संस्थागत मेमोरी, यिनीहरू कुराहरू दिन्छ। सार्वजनिक नीतिमा पनि पढ्नुहुन्छ तपाईँहरू निजामती कर्मचारीको भूमिका, नियम कानुनको कार्यान्वयनकर्ताको रूपमा, अनि सर्भिस डेलिभरीको रूपमा, अनि सेवाको वितरण, गुनासो सुनवाईकर्ताको रूपमा, योजक भनेको दुईटाको पुलको रूपमा, नजिकको सरकारको रूपमा उपस्थिति जनाउने, स्थायी गभर्नेन्सको रूपमा, अनि नागरिकको आकाङ्क्षालाई राजनीतिसँग पुर्याउने वा पुरा गर्ने, विविधता व्यवस्थापन मार्फत समाजको प्रतिबिम्ब गराउने, सेवा वितरण गर्ने, सेवाको लागत आफैले प्रयास गर्ने घटाउने, नागरिकको मन जित्ने लगायतका नवप्रवर्तनमुखी सेवाहरू, सूचना सम्प्रेषण गर्ने लगायतका कामहरू चाहिँ निजामती कर्मचारीको रोल, जुन विशेषज्ञताको रोल, कार्यान्वयनकर्ताको रोल, सहजकर्ताको रोल अनि अनुगमनकर्ताको रोल भनेर हामी पढ्छौँ। नीति तर्जुमा वा कार्यान्वयनमा पनि निजामती कर्मचारीको रोल भनेर पढ्छौँ। त्यही विषयलाई चाहिँ यहाँ लेखिदिनु पर्यो। अब पब्लिक सर्भिस चार्टर, यो दुईटा फरक विषयलाई चाहिँ जोडेको छ है क्वेसनले। पब्लिक सर्भिस चार्टर के हो भनेर फेरि एक लाइन यहाँ लेख्नु पर्यो। त्यसका आधारमा पब्लिक सर्भिस चार्टरका समस्याहरूलाई कसरी हटाउने भनेर तपाईँले जोड्नु पर्यो। यो भनेको सप्लाई ओरिएन्टेड छ, डिमान्ड ओरिएन्टेड पनि गराउनु पर्यो अथवा पार्टिसिपेटरी गराउनु पर्यो। तर्जुमामै सरोकारवालाको सहभागिता आवश्यक छ। अनि हाम्रो यो शिक्षाको अवस्था कमजोर छ, यसप्रति शिक्षित पनि गराउनु पर्यो। क्षतिपूर्ति व्यवस्था लागू गरे तापनि त्यति प्रभावकारी भएको छैन। सेवा प्रदायकमा पनि आवश्यक ज्ञान छ। सेवा प्रदायकको मात्रै कमजोरीले होइन, हाम्रो पूर्वाधारले सपोर्ट गर्दैन। त्यसको आधारमा कसरी क्षतिपूर्ति व्यवस्थापन गर्ने हाम्रो अभिलेख प्रणालीहरू भन्ने कुराहरू छ। अनि एकजना ठाउँमा 15 जनाको दरबन्दी छ, 5 जना कर्मचारी छ, अनि कसरी काम गर्न सक्छ त त्यसले? त्यो सक्दैन। कोही ठाउँमा 15 जना दरबन्दी हो, 20 जना कर्मचारी छ, त्यो ठाउँमा छिटो होला। दरबन्दी कम भएको ठाउँमा त्यो बडापत्रमा तोकिएको 20 मिनट 25 मिनटभित्र काम नहोला। त्यस्तो अवस्थामा तालमेल हुन सकेको छैन। अब यो क्वेसनले भन्यो, यो चाहिँ तपाईँको क्वेसनले के सोधेको छ भन्दा यो अफिसरमा पो हेर्नुभयो है, नागरिक सेवा बढाउनुमा सुधार उल्लेख गर्नुहोस् भनेर यहाँ समस्याको बारेमा साइलेन्ट छ। तपाईँले धेरै होइन, दुईवटा तिनवटा मेजर समस्या चाहिँ देखाइदिनु भयो भने अनि बल्ल तल्लो पार्टलाई लेख्नुभयो भने अलि राम्रो भन्छ। किन भन्दा यो समस्या छ भनेर देखाइदिने, व्याख्यामा होस् बुँदामा होस् जेमा हुन्छ लेख्दाखेरि मेजर दुई तिनवटा लेखेर अनि बल्ल यसको चाहिँ यसलाई चाहिँ सुधार कसरी गर्ने अथवा राम्रो कसरी, यस्तो क्वेसन सोद्धा सिधै समस्या समाधानको उपायहरू सोधेको छ भने दुई तिनवटा समस्या मेजर समस्यालाई पनि दर्शाइदिनु होला अनि सुधारको उपाय लेख्नु होला। अब स्पष्ट बनाउनु पर्यो, क्षतिपूर्तिलाई प्रभावकारी लागू गर्नु पर्यो, प्रक्रिया सरल बनाउनु पर्यो, कर्मचारी हुने व्यवस्था पहिला पूर्वाधार ठिक गर्नु पर्यो अनि कर्मचारीलाई जिम्मेवार बनाउनु पर्यो, मूल्याङ्कन पनि गर्नु पर्यो, स्थानीय भाषामा तयार गर्नु पर्यो, आधुनिक विद्युतीय प्रविधिको प्रयोग गर्नु पर्यो, समय समयमा परिवर्तन गर्नु पर्यो, कार्यान्वयन कार्यविधि बनाउनु पर्यो। अब कहिलेकाहीँ साङ्केतिक शब्द सङ्केतहरूको पनि युज गर्नु पर्यो, भर्बल ल्याङ्ग्वेजहरू युज गर्नु पर्यो, नन भर्बल ल्याङ्ग्वेजहरू, कार्यबोझ र कर्मचारी सङ्ख्यामा मिलान गर्नु पर्यो, दरबन्दी बमोजिम पदपूर्ति हुनु पर्यो, प्रचार प्रसार गर्ने, यो समयभित्र काम हुन्छ है नभए उजुरी गर्ने भनेर नागरिकलाई सिकाउनु पर्यो, लगायतका सबै पक्षको सरोकारवालाको सहभागिता बढाउनु पर्यो, अनुगमन मूल्याङ्कनमा पनि गर्नु पर्यो र यसैलाई कार्य सम्पादन मूल्याङ्कनको आधार बनाउनु पर्यो। यसका आधारमा सेवा बढापत्रलाई चाहिँ सुधार गर्न सकिन्छ भनेर तपाईँहरूले यसलाई चाहिँ जोड्नु पर्यो। अब अर्को छ तपाईँहरूको राजनैतिक तटस्थता, पोलिटिकल न्युट्रालिटी र पोलिटिकल के अरे कमिटमेन्ट, एडमिनिस्ट्रेटिभ कमिटमेन्ट के एक आपसमा विरोधी हुन् त, यिनीहरू चाहिँ कन्ट्राडिक्टरी नै हुन् त, यिनीहरूलाई एकैचोटि चाहिँ कसरी बनाउन सकिएला? राजनीतिक रूपमा तटस्थ तर आफ्नो व्यवसायप्रति प्रतिबद्ध कसरी गर्नु? यसले भनेको न्युट्रल कम्पिटेन्सी भनेर सोध्या हो, तटस्थ सक्षम बनाउनुपर्छ भनेर भन्छ। यो यसको कन्सेप्ट लेख्ने, यसले भनेको चाहिँ तटस्थ सक्षमताको कन्सेप्ट लेख भन्ने हो। तपाईँले क्वेसन बुझ्नुभयो भने न्युट्रल कम्पिटेन्सी कसरी हुने भन्ने कुरा हो। पहिलो चाहिँ यसलाई व्याख्या गर्नु पर्यो, दोस्रो चाहिँ न्युट्रल कम्पिटेन्सी तटस्थ सक्षमता भन्छ, त्यो आवश्यक छ भनेर भन्नु पर्यो। अब यो मान्यता चाहिँ दलीय विचार आस्था रही तोकेको जिम्मेवारी निर्वाह गर्नु राजनैतिक तटस्थता हो भने आफ्नो कामप्रति जिम्मेवार हुने, राजनीतिकप्रतिबाट मुक्त रहने तर व्यवसायप्रति, नागरिकप्रति अथवा आफ्नो व्यावसायिक उत्तरदायित्व जिम्मेवारीप्रति चाहिँ प्रतिबद्ध हुने, इमान्दारीपूर्वक निर्वाह गर्ने चाहिँ प्रतिबद्धता, यसलाई एडमिनिस्ट्रेटिभ कम्पिटेन्सी पनि कमिटमेन्ट पनि भनिने गरिन्छ। परस्पर विरोधी अवधारणा चाहिँ हुँदै होइनन् है यिनीहरू चाहिँ एक आपसमा परस्पर विरोधी चाहिँ होइनन्, सम्बन्ध रहेका विषयहरू हुन्। यी दुवैको गन्तव्य भनेको पब्लिक सर्भिस डेलिभरीमा चाहिँ नागरिकको पहुँच इस्टाब्लिस गर्ने अथवा निष्ठा गर्ने र अन्तिममा चाहिँ गुड गभर्नेन्स प्रमोसन गर्नु नै हो अथवा समृद्धि हासिल गर्नु नै हो। त्यस कारणले गर्दा राजनीतिक तटस्थताले सरकार जुनसुकै राजनीतिक दलको भए पनि प्रशासनले आफ्नो जिम्मेवारी निष्ठा र निष्पक्षताको साथ दबाब र प्रभाव नरही निर्भरतापूर्वक कार्य सम्पादन गर्नुपर्छ भन्ने मान्यता राख्छ। यसले भनेको अर्थ राजनैतिक प्रक्षेपण यसको पक्षपोषण गरेको नै हुन्छ। राजनैतिक तटस्थता र प्रशासनिक संयन्त्रबाट प्रभाव गर्ने निष्पक्ष सेवासँग मात्र सम्बन्धित नरही प्रशासनिक संयन्त्रलाई राजनैतिक हस्तक्षेप, यो प्रशासनले निष्पक्ष होइन कि प्रशासनिक अर्गनाइजेसनहरूलाई चाहिँ पोलिटिकलबाट मुक्त गर्नुपर्छ, पोलिटिकलसँग राख्नु हुँदैन, यो फरक हो गर्नुपर्छ। यसले गर्दा पोलिटिकल एडमिनिस्ट्रेटिभ स्टेबिलिटी र कम्पिटेन्सी सिर्जना गर्नुपर्छ, जुन प्रशासनिक संयन्त्रलाई सक्षम गराउनुपर्छ भन्नुको अर्थ प्रतिबद्धताको पूर्व शर्त हो भन्न सकिन्छ। राजनीतिक प्रतिबद्धता भनेको दलप्रति होइन, व्यवस्थाप्रति प्रतिबद्ध हो, सङ्गठनको लक्ष्य उद्देश्यप्रति प्रतिबद्ध हो भन्ने कुरालाई चाहिँ यसले इस्टाब्लिस गर्छ। नीति तथा कार्यक्रमको कार्यान्वयनप्रति प्रतिबद्ध हो, तटस्थताको पूर्व शर्त नै प्रतिबद्ध हुन्छ भन्छ। शासकीय मूल्य मान्यताहरू नागरिकमा लाने क्रममा प्रतिबद्ध हो, न कि राजनीतिक दलको विचार प्रस्फुटन गर्ने क्रममा। ब्यालेन्स स्टेटमेन्ट दिने हो। कहिले पनि यस्तो क्वेसनमा यस नो दियो भने तपाईँको हुँदैन कि यस भन्नुहुन्छ नो भन्नुहुन्छ, होइन कि दुवै हो, यतिसम्म यो हो यतिसम्म यो हो, त्यो बिचमा बस्ने हो। यस्तो क्वेसनको एन्सर भनेको प्रतिबद्धताले गर्ने कामको अठोटलाई जनाउँछ भने तटस्थताले उक्त काम गर्ने तरिकालाई जनाउँछ। निष्पक्ष सेवा प्रवाहलाई प्रतिबद्ध जनाउँछ भने दलगत आस्थाका आधारमा नभई समानताका आधारमा गर्नुपर्ने कुरालाई प्रतिबद्धता वा तटस्थताले जनाउँछ भनेर गर्नु पर्यो। अब राजनीतिक तटस्थता र प्रतिबद्धता सँगै कायम गर्नुपर्ने भनेको योग्यता प्रणालीले, सरकारले योग्यता प्रणालीलाई आत्मसात गर्ने र कर्मचारीले तटस्थ रूपमा सरकारलाई सल्लाह दिने, जुनसुकै दलको आए तापनि। राजनीतिक संस्कार व्यवस्था, राजनीतिले संस्कार विकास गर्ने, कर्मचारीले व्यावसायिकता विकास गर्ने। नागरिकलाई केन्द्रबिन्दुमा राख्नु पर्यो अथवा लोकतान्त्रिक मूल्य मान्यतालाई केन्द्रबिन्दुमा राखेर सेवा प्रवाह गर्नु पर्यो। त्यो भयो भने दुईटा कुरा सँगसँगै पालना गर्न सकिन्छ। राजनीतिले जनमतको दम्भ र प्रशासनले विज्ञताको घमण्ड होइन कि सामूहिक उत्तरदायित्व प्रदान गर्ने, ईर्ष्या हटाएर आपसी कोलाबोरेटिभ रूपमा काम गर्ने गरी यिनीहरूले विकास गर्नु पर्यो। राजनैतिक हस्तक्षेपबाट मुक्त राख्नु पर्यो। राजनीतिक नेतृत्व सक्षम दूरदर्शी हुनु पर्यो। दलीय चस्माको आधारमा होइन कि विज्ञताको आधारमा व्यवहार गर्नु पर्यो। भातृ सङ्गठनहरू जस्तो नभई कानुन बमोजिम मूल्य मान्यताको आधारमा सेवा प्रवाह गर्नु पर्यो। विभक्त हुनु भएन। सीमारेखा कोर्नु पर्यो, कहाँसम्म प्रशासनको सीमा हो, कहाँ व्यवस्थापनको सीमा हो भनेर। व्यक्ति ड्रिभन होइन कि कार्य सम्पादन ड्रिभन सिस्टम हुनु पर्यो। तटस्थ सक्षम आइडियोलोजिकल्ली न्युट्रल, फङ्सनल्ली कमिटेड भनेको विचारका आधारमा तटस्थ तर कार्यका आधारमा प्रतिबद्ध कर्मचारीको विकास गर्नु पर्यो। रोल मोडलको नेतृत्व विकास गर्नु पर्यो। दण्ड र पुरस्कार प्रणाली चाहिँ प्रभावकारी बनाउनु पर्यो भनेर तपाईँहरूले यसलाई चाहिँ यसरी चाहिँ दुईटालाई सँगै कार्यान्वयन गर्न सकिन्छ भन्ने किसिमले लेख्न सक्नुहुन्छ। अब यो पार्टिसिपेटरी प्लानिङका मान्यताहरू के के हुन्, यसमा नेपालमा समस्या कस्तो छ भनेर लेख्न यसले सोधिरहेछ। पार्टिसिपेटरी भनेको विकासको योजना तर्जुमा, मूल्याङ्कन, लाभहरू वितरण, उपलब्धिको वितरणदेखि यसका अनुगमन मूल्याङ्कन सम्पूर्ण चरणमा चाहिँ सहभागिता सरोकारवाला पक्षहरूको प्रभावकारी सहभागिता भएको अवस्था चाहिँ यो सहभागितामूलक योजना हो अथवा पार्टिसिपेटरी प्लानिङ वा डेभलपमेन्ट हो भन्न सक्छौँ। यसका मान्यता भनेको यसमा चाहिँ यो पिपुल सेन्ट्रिक डेभलपमेन्ट हुनुपर्छ, जनता केन्द्रित विभाग हो, जनता विकासको प्रापक होइन कि उनीहरूलाई सेन्टरमा राख्नु पर्यो र विकास व्यवस्थापन गर्नु पर्यो भन्ने हो त्यो। अनि अर्को इक्वालिटी डिस्ट्रिब्युट, न्यायोचित वितरण भने इक्वालिटी डिस्ट्रिब्युट भयो भने कहिलेकाहीँ त्यसले झन् असमानता सिर्जना गर्छ। केही इक्वालिटी बेसमा पनि हुनसक्छ, तर केही इक्विटेबल बेसमा गर्नुपर्छ, न्यायोचित वितरण गर्नुपर्छ। सोसल पार्टिसिपेसन, सामाजिक सहभागिता हुनुपर्छ भन्ने मान्यता राख्छ। कर्पोरेट क्यापासिटी डेभलपमेन्ट, यो प्रिन्सिपल लेख्दा कहिलेकाहीँ के भनेको भनेर एक लाइन चाहिँ सँगै लेखिदिनु भयो भने तपाईँको एन्सर चाहिँ अझ राम्रो बन्छ। अनि कर्पोरेट क्यापासिटी भनेको संस्थागत क्षमता विकास गर्नु पर्यो र अनरसिप हुनु पर्यो, कुनै पनि कुराप्रति नागरिकको अनरसिप, समुदायको अनरसिप हुनु पर्यो। अनि जेन्डर सेन्सिटिभिटी र जेन्डर इन्क्लुसन हुनु पर्यो, लैङ्गिक संवेदनशीलता ध्यान दिनु पर्यो, समावेशीकरण हुनु पर्यो, इन्भाइरोमेन्टल फ्रेन्डली हुनु पर्यो, एकीकृत विकासलाई चाहिँ लागू गर्नु पर्यो। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने यसका समस्याहरू भनेको त सहभागिता एउटा विकास समस्या समाधान परिषद मार्फत हुन्छ योजना तर्जुमा प्रक्रियामा, तर त्यति होइन, कस्तो आधारमा सहभागिता कुन कुन पक्षमा अनिवार्य हो, कहाँ गर्ने भन्ने कुराको मापदण्ड स्पष्ट हुन सकेको छैन। सहभागिता त गरियो तर त्यो भित्रको पनि इलाइट वर्गले मात्रै अहिलेसम्म पाइरहेको अवस्था छ। टप डाउन एप्रोचबाट योजना तर्जुमा गर्ने प्रणाली अझै पनि निरन्तरता रहिरहेको छ। सरकारी हस्तक्षेपका आधारमा सहभागिता भइरहेछ, राजनीतिक विचारका आधारमा सहभागिता भइरहेछ। योजना तर्जुमा यो मैले राजनीतिक विचार भनिहालेँ। स्वच्छ र जनताप्रति उत्तरदायी हुन सकेको छैन। सुविधा सम्पन्न क्षेत्र केन्द्रित विकास प्रक्रिया अझै पनि सबै ठाउँमा समानमूलक समावेशी विकास हुन सकेको छैन। सहभागिता भयो भने त्यसको लाभ के हो, मूल्य के हो भन्ने कुरा निश्चित नहुँदा सहभागितामा चाहिँ उत्साह पनि कमजोर छ। भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने कुरा हो। भयो भने यो हुन्छ, नभए पनि यो हुन्छ भनेर अझै स्पष्ट गर्न सकिन्छ। अलिअलि प्लानिङ फर्मुलेसन इम्प्लिमेन्टेसनमा भए तापनि यो मोनिटरिङमा चाहिँ अत्यन्त कमजोर छ, इभ्यालुएसन फेजमा चाहिँ कमजोर छ, यहाँ चाहिँ गर्नुपर्छ। स्थानीय सिप प्रविधिहरू पनि कमै उपयोग हुने अवस्था छ। ह्युमन डेभलपमेन्टको अवस्था चाहिँ कमजोर छ भन्न सक्नुहुन्छ। स्थानीय तहको हामी देख्न सक्छौँ सोचाइ अथवा उनीहरूको मानसिकतामा अझै परिवर्तन ल्याउन चाहिँ गइरहेछ। अघि मैले भने जस्तो समाधान लेख्दा समस्याबाट सुरु गरे जस्तो समस्या मात्र सोधेको छ भने धेरै होइन, दुईवटा तिनवटा समाधानको बाटो पनि लेखेर क्लोजिङ गर्नुभयो भने तपाईँको एन्सर चाहिँ प्रभावकारी हुन्छ। जस्तै यही माथिको कुराहरूलाई व्याख्या गर्ने हो। उपलब्धिमूलक विकासका लागि कार्य जिम्मेवारी सहितको राजनैतिक प्रशासनिक प्रतिबद्धता, लोकतन्त्रको मूल्य मान्यता भन्ने विषयहरू जस्ता विषयहरूलाई समावेश गरेर यसलाई निष्कर्षसहित कन्क्लुड गरिदिनु भयो भने तपाईँहरूको सक्छ। अब यो क्वेसनले भनेको यो पनि अघि लोकसेवा आयोगको भूमिका जस्तै हो। उदारीकरण अवलम्बन गरेका छन् योजनाले, त्यसलाई पनि जोड्नु पर्यो। त्यो सन्दर्भमा योजनाबद्ध विकासको भनेको उदारीकरण अथवा निजी पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ योजनाहरूले कसरी अगाडि बढाउँदै आएका छन् भन्ने कुरा। 15औँ योजना कार्यान्वयन अन्तिम चरणमा होइन, 16औँ योजना कार्यान्वयन भइरहेको छ। 15औँ योजना कार्यान्वयन भइसक्यो। 15औँ योजना कार्यान्वयन भयो र 15वटा योजना कार्यान्वयन भए, 16औँ योजना चाहिँ कार्यान्वयनको चरणमा रहेको छ भनेर भन्नु पर्यो। यस अवधिमा विभिन्न पूर्वाधार निर्माणहरू भएका छन्। निजी क्षेत्रको सहभागिता उल्लेखनीय रहेको छ। सार्वजनिक संस्थानहरू निजीकरण पनि गरिएका छन्। यो पनि एउटा निजीकरणको प्रयास हो। जस्तै ब्याङ्किङ क्षेत्रमा एसएबी प्रणाली लियो, संस्थानहरू निजीकरण गरियो, सार्वजनिक खुला अर्थतन्त्रको अवलम्बन गरियो। योजनाबद्ध विकासको समीक्षा गर्दा तपाईँहरूको सबल पक्षहरू समीक्षा जहिले पनि प्रयासको समीक्षा सबल र दुर्लभमा हुन्छ। सबल पक्ष हेर्नु भने 2013 सालबाट विकासको राष्ट्रिय प्राथमिकता त्यस्तै गरेर योजनाबद्ध विकास सुरुवात गरियो। पाँचौँ र छैठौँ यो बिचका योजनाले त्यति खास महत्त्व दिएनन्। कृषि क्षेत्रको विकासलाई अङ्गीकार गरे। आठौँ योजनालाई दिगो विकास र गरिबी निवारणमा जोड दियो। नवौँ योजनालाई दीर्घकालीन योजना तर्जुमा सुरुवात गर्यो, गरिबी निवारण गर्यो। योजनाबद्ध विकासको यो ब्याकग्राउन्डको बेस रहेर योजनाबद्ध प्रयासको भूमिका चाहिँ यसलाई अलिक बढी जोड दिने, तर समीक्षा चाहिँ योजनाबद्ध विकासको लाई गर्ने हो। तपाईँहरूले त्यसरी लेख्नु पर्ला। ओके, म सेयर गर्छु। अनि 13औँ योजनादेखि दिगो विकासलाई गरियो। विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने, आयु भएको मुलुकमा स्तर उन्नति गर्ने, जलविद्युत विकासलाई प्रमुख प्राथमिकता, पूर्वाधार विकासमा निजी र वैदेशिक लगानी समेत परिचालन, सार्वजनिक निजी साझेदारीको कुरालाई जोड, गैर सरकारी क्षेत्रको सहभागितालाई जोड र कमजोर पक्ष चाहिँ के भयो भन्दा विकासमा प्राथमिकता स्पष्ट भए पनि क्रियाकलाप सञ्चालन गर्दा प्राथमिकता तोकिएन, योजनाहरू महत्त्वाकांक्षी बने, कार्यान्वयन दक्षता कार्यान्वयन क्षमतालाई ध्यान दिएन। दीर्घकालीन योजना भनेको दीर्घकालीन सोचले आवधिक योजना, आवधिक योजनाले बजेटले अहिले पनि सहयोग नगर्ने अवस्था रह्यो। अनि हाम्रो रिसोर्सहरू योजनाबद्ध रूपमा अथवा स्ट्रक्चरल रूपमा खर्च गर्नुभन्दा पनि छर्ने प्रवृत्ति बढी भयो। वैदेशिक सहायतामा निर्भर योजनाहरू रहन्छन् तर त्यो आइदिँदैन, उनीहरूको इन्फ्लुएन्स बढी हुने गर्यो। निजी क्षेत्र त्यति उत्साही पनि बन्न सकेन, बेला बेलामा अवरोधहरू आए, औद्योगिक सुरक्षाका कुराहरू कमजोर बन्न पुगे, लगानीको वातावरण नहुँदा निजी क्षेत्रको लगानी चाहिँ बढ्न सकेन, विकास योजनाहरू सन्तुलित भन्दा पनि सहर केन्द्रित हुन पुगे भन्ने कुराहरूलाई जोडेर वित्तीय सहायता पनि अब हासिल गर्न नसकेको सन्दर्भमा प्रोत्साहनको वितरण गरी योजना कार्यान्वयनमा चाहिँ केही प्रयास गर्नुपर्छ भनेर तपाईँहरूले यसलाई चाहिँ भन्नु पर्यो। ल, मैले सकेँ। अब यो यहाँ मैले पिडिएफ हालिदिन्छु।
Answer sheet 13। ल यहाँ पिडिएफ हालिदिएको छु, डाउनलोड गर्नु होला। केही छ साथीहरू? ए एउटा दुईवटा क्वेसन्स पिडिएफ हालिदिएको छु, डाउनलोड गर्नु होला है। थ्रु टुडा नाइस पनि पाउनुहुन्छ, यहीँ पनि एउटा पनि डाउनलोड गर्नु होला। Time management in answer writing भनेको त्यो जस्तै तपाईँहरूको कमन एउटा प्रब्लम चाहिँ के छ भन्दा क्वेसन्सले इन्ट्रोडक्सन मागेको छ अथवा क्वेसन्सले त्यो विषय मागेको छ, जस्तै नेपाल सरकारको आर्थिक कार्यप्रणालीको बारेमा लेख्नुहोस् भनेर आउँदा पनि सङ्घ, प्रदेश, स्थानीय तह तिनवटैको लेख्ने अथवा सबैको लेख्ने, आर्थिक कार्यप्रणाली सबैको बारेमा लेख्ने, सङ्घीय सरकारको गठन सम्बन्धमा लेख्दा 74 75लाई छुनै पर्दैन, 76को बारेमा लेख्ने, जे मागेको छ त्यो कुरा लेख्ने र क्वेसन्सले मागेको खण्डमा हेडिङ दिएर परिचय खण्डलाई पनि एक्सलार्ज गरेर लेख्नु पर्यो। नमागेको खण्डमा जे सोधेको छ त्यसैबाट बिगन गरेर त्यसको भित्र चाहिँ एक लाइन दुई लाइनमा सटिक गर्नु पर्यो र क्वेसन्सहरू अनावश्यक आफूले एकदम अलि अलि तुलनात्मक रूपमा सजिलो क्वेसन छ भन्दैमा अनावश्यक चाहिँ लेख्नु भएन। पारदर्शिताका प्रयासमा विगतको लेख्नु पर्दैन र सर, मलाई प्रयास लेख्न गाह्रो लाग्छ। विगतको जस्तै योजनाबद्ध प्रयासको समीक्षा गर्नुहोस् भन्दा विगतकोबाट आउनुपर्छ, त्यो विषय हेरेर हुन्छ। गरिबी निवारणको लागि विगतबाट आउनु पर्यो, तर पारदर्शिता प्रवर्धनको लागि विगतदेखि नै गर्दै आएको कुरा हो। जस्तै सूचना अधिकारीको व्यवस्था विगतबाट नै गर्यो, अहिलेसम्म पनि छ, विगतका पनि लेख्दै आउने। जस्तै सूचनाको हकलाई मौलिक हकका रूपमा कानुन गर्यो, त्यो विगतमा पनि गरेको थियो, अहिले पनि गर्यो। समय व्यवस्थापन भनेको शब्द चयन, सेन्टेन्स चयनबाट पनि हुन्छ। विगतमा गरेको कुरा अहिले पनि कन्टिन्युस छ भने अहिलेको लेख्दा भइहाल्यो। जस्तै गरिबसँग विश्वेश्वर प्रसाद कार्यक्रम भनेर गरिब निवारण लेख्नुहुन्छ भने त्यो विगतमा गर्यो तर हटिसकेको कार्यक्रम हो भने विगतमा प्रयास गरेको त थियो, अहिले छैन भने त्यो लेख्नु पर्यो। जुन विगतमा गरेको थियो त्यो हटिसक्यो, त्यसलाई लेखिदिनुहोस्। अहिले छ भने अहिलेको लेख्दा भइहाल्यो। त्यो विगतदेखि सुरु गरेको तर अहिले पनि छ। सूचनाको हक मौलिक हक विगतदेखि गरे हो, अहिले पनि छ, एउटै सेन्टेन्समा लेख्न सक्नुहुन्छ। इङ्ग्लिस सेन्टेन्समा मैले त्यहाँ मेजर मेजर पोइन्टहरूलाई इङ्ग्लिस पोइन्ट गरेको छु, तपाईँले त्यसैलाई चाहिँ थोरै जुन इङ्ग्लिस ट्रान्सलेट चाहिँ फरक हुने कुराहरूलाई चाहिँ त्यहाँ लेखेको छु, त्यसैको आधारमा गर्नु पर्ला। अर्को क्लासको बारेमा मलाई जानकारी भएन। राजनीतिक संरचना विश्लेषण गर्ने, त्यसमा सुधारको उपाय, टाइम म्यानेज गर्न नै नसक्ने, त्यो त छोटो गराउनु पर्यो। राजनीतिक संरचना लेख्न थालेर ड्याङ्की ड्याङ सबै लेख्नुभयो भने त अनि कहाँ म्यानेज हुन्छ त। ठिक्क इम्पोर्टेन्स के हो, मेजर मात्रै लेखिदिनु पर्यो। जस्तै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको एक एक लाइन, अनि राजनैतिक दल, संवैधानिक अङ्गहरूको बारेमा एक लाइन संरचना गर्ने र सुधारका उपायहरू त महत्त्वपूर्ण छानेर 10 7 8वटा बढीमा 9वटासम्म लेख्नु पर्यो। मैले फेरि पिडिएफ सेन्ड गरेँ, जोइन गर्नु नेपाललाई जोड्नु पर्ने हो सर यो गभर्नेन्स सिस्टममा। बढी चाहिँ नेपाल केन्द्रित भएर लेख्दा किन त हामी नेपालमै हो। अब यहाँ नेपाललाई नभने पनि शासन प्रणालीलाई पारदर्शी बनाउन गरेका प्रयासहरू लेख्नुहोस् भन्दा त नेपालले गरेका प्रयास त लेख्ने हो नि। मैले गणेशजी फेरि पिडिएफ पठाइदिएको छु, डाउनलोड गर्नु होला। थप केही छ? नत्र गुड नाइट भनौँ। कति पेज नाप्ने हुँदैन त्यस्तो, ठ्याक्कै 3 पेज लेख्ने 4 पेज लेख्ने होइन, क्वेसन्स हेरेर हुन्छ। कति क्वेसनहरू चाहिँ कहिलेकाहीँ धेरै लेख्नुपर्ने नि आउन सक्छन्, तर कति क्वेसनहरू थोरै लेख्ने नि आउन सक्छन्। त्यही हो, लेखाइ स्किल पुगेन दिपकजी। पढ्न सजिलो लेख्न गाह्रो भन्नुको अर्थ तपाईँको लेख्ने कला चाहिँ अझ बढी विकास गर्नु पर्यो। पछि पछि त यस्तो सजिलो लाग्छ कि लेख्दा लेख्दै पढेको कुराहरूलाई लिङ्क गर्न आउँछ। तपाईँको लेखाइ कम भयो, पढाइ भन्दा लेखाइ अलि बढी जोड्नु पर्यो। सकिन्छ, आइडिया लिने हो, यही लेख्ने त कहाँ भनेको छु र मैले।
तपाईँको यो हेरेर फर्मेटिङ हेर्ने, फर्मेटिङ मिलाउने, विषय चाहिँ तपाईँले पढिहाल्नु भएको छ, यही लेख्नुपर्छ भन्ने होइन, त्यसलाई चाहिँ अनि तपाईँको एन्सरमा चाहिँ मिलाउने हो। 22 मिनट पुग्यो। कोही क्वेसन 20 मिनट पनि लाग्छ, कोही क्वेसन थोरैमा लाग्छ, त्यही भएर टुङ्गो। जस्तै पहिलो नम्बरको क्वेसन थोरै थियो, अस्ति कुन बेलाको भन्नुभयो? सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधबाट आउने हो। तपाईँ क्वेसन सेकेन्ड पेपरमा आउँदैन, यसको थर्ड क्वेसनमा हो। थर्ड क्वेसनको पालीमा डिस्कस गरौँला। यसको ग्रे लिस्टको बारेमा थप अध्ययन गरेर डिटेल खोजेर हेरौँला। यो थर्ड पेपरमा आउने हो सङ्गठित अपराध, फर्स्ट सेकेन्ड पेपरमा आउँदैन, तर त्यति भित्र यति चाँडै नपुग्ला, त्यही पनि हेरौँला अर्को नेक्स्ट स्याटरडे। न क्वेसन्स मिल्यो भने एउटा क्वेसन मै राखिदिउँला ग्रे लिस्टको, अनि तपाईँहरूलाई प्र्याक्टिस पनि हुन्छ, हेरौँला। कपी चाहिँ मलाई भन्दा पनि नाइस म्यानेजमेन्टसँग कुरा गर्नु होला। गाडी पठाउनु हुन्छ ल साथीहरूलाई। नाइसले दिनु पऱ्यो, नाइस थ्रु आउनु पऱ्यो कपी चेक त। अनि मैले अफिसरको अहिले गरेको छुइनँ, अर्कै सरले गर्नुहुन्छ। मैले अफिसरको क्वेसन्स काटेको भएर कपी चेक चाहिँ अर्को सरलाई गर्दा राम्रो हुन्छ, दुईजना तिनजनाको आइडिया आउँछ भनेर मैले अफिसरको गरेको छैन, अर्को सरले गर्नुभएको छ कपी चेक चाहिँ। प्रश्न त यस्तै यस्तै लेभलको आउने हो तपाईँलाई। खै थाहा छैन, मलाई बोलाउनु भएको छैन कपीको लागि। अब कपी चाहिँ कसले गर्नुहुन्छ, मैले पनि गर्न सक्छु, अर्को सरले पनि गर्न सक्नुहुन्छ, जसले गरे पनि हामी नै गर्छौँ। एउटै एकैजनाले भन्दा दुई तिनजनाले भयो भने त्यसको भर्सनहरू। सेकेन्ड पेपरको हो यो। एनालाइटिकल क्वेसन ह्यान्डल गर्ने त त्यही हो, त्यो क्वेसनले के मागेको छ त्यही विषयमा सुरु गरेर त्योबाट जानु पर्यो। धेरै जसो एनालाइटिकल भन्दा पनि त्यसको इम्पोर्टेन्स, त्यसले कसरी महत्त्वपूर्ण गर्छ भन्ने कुरा नै जोडेको हुन्छ। जस्तै विद्युतीय सुशासनको आधार स्तम्भ विद्युतीय शासन हो भन्दा आउँदा विद्युतीय शासनको महत्त्व नै मागिरहेछ त्यहाँ, विद्युतीय शासनले कसरी हेल्प गर्छ भन्ने कुरा नै मागिरहेछ। त्यो धेरै विषय मसँग भन्दा नाइससँग कुरा गर्नु होला है, के हो त्यो। तपाईँ ट्युसन पढ्नु भएको छ भने पर्दैन होला मेरो बुझाइमा चाहिँ। ट्युसन पढेको साथीहरूलाई चाहिँ इक्जाम चाहिँ फ्री होला। मैले हालिदिइसकेको थिएँ त एन्सर सिट, पाउनु भएन? ल फेरि डाउनलोड गर्नुहोस्। ओके, ल सबैलाई बाई बाई, शुभ दिन, शुभ रात्रि भन्नु पऱ्यो अब।